आदरणीय दर्शकवृन्द नमस्कार। आजको यो भिडियोमा म तपाईहरुलाई डिबेन्चर भनेको के हो र यसमा लगानी गर्दाका फाइदा के के छन् भन्न गइरहेको छु। डिबेन्चर अर्थात् नेपालीमा ऋणपत्र भन्छ। यो चाहिँ कम्पनी अथवा सरकारी संस्थाहरूद्वारा जारी गरिएको दीर्घकालीन ऋण उपकरणहरू हुन् जसले लगानीकर्तालाई निश्चित ब्याजदर प्रदान गर्छ। यो भनेको के हो भने तपाईले मानिलिउँ 10 वर्षे ऋणपत्र अथवा डिबेन्चर खरिद गर्नुभयो र त्यसको पे आउट रेसियो भन्छ, कति पर्सेन्ट दिने भन्दा 10% दिने, हरेक वर्ष 10%ले ब्याज जस्तो दिँदै जान्छ। 11% वाला डिबेन्चरले 11% ब्याज दिँदै जान्छ हरेक वर्ष र डिबेन्चर परिपक्व भएपछि 10 वर्षको अवधि पश्चात चाहिँ त्यो साउ रकम फेरि लगानीकर्ताकै खातामा फिर्ता आउँछ। उदाहरणको लागि एउटा कम्पनीले 10 वर्षको डिबेन्चर जारी गर्यो 1000 रुपैयाँ अङ्कित मूल्यको र 10% प्रति वर्षको ब्याजदर दिने भनेर शर्तमा, र हरेक वर्ष 1000को 10%ले गर्दा 100 100 रुपैयाँ तपाईलाई खातामा आउँछ अनि 10 वर्षको अन्त्यमा 1000 पनि आउँछ। त्यसो गर्दा 10 वर्षको अवधिमा 2000 टोटल रिटर्न पाउने भयो लगानीकर्ताले। तर अब मान्छेहरूले यो सोध्छन् कि 10 वर्षमा त डबल यत्तिकै पनि हुन्छ, मुद्रास्फीति यस्तो छ, 5-6 वर्षमा डबल हुने स्किम ल्याइराखेको छ, डिबेन्चरमा किन लगानी गर्ने त? यो फिक्स डिपोजिटभन्दा कसरी बेग्लै छ भने फिक्स डिपोजिटमा तपाईँले लगानी गरिसकेपछि फेरि 3 महिना 1 वर्ष कतिको अवधि हो त्यस पछाडि ब्याजदर हेरफेर हुन सक्ने हुन्छ। जस्तो कि अस्तिको महिनाभन्दा अहिले 10%ले ब्याजदर कम भएको छ। तर यदि 10 वर्षे योजनाको साथ 10 वर्षे लगानी गरेर डिबेन्चरमा लगानी गर्नुभएको छ भने 10 वर्षसम्म कुनै पनि ब्याजदरमा हेरफेर हुँदैन। र डिबेन्चरमा लगानी गर्नुको एउटा फाइदा भनेको स्थिर र नियमित आम्दानी हुन्छ। यदि तपाईँले 1 लाख रुपैयाँ डिबेन्चरमा हाल्नुभयो भने हरेक वर्ष 10,000 निश्चित पाउनुहुन्छ र यसले गर्दा तपाईँलाई मेरो यति पैसा यहाँबाट आउँछ नै आउँछ, केही नगरे पनि भन्ने एउटा विकल्प बनाउँछ, तपाईँको एउटा आम्दानीको स्रोत थपिन्छ। उच्च प्रतिफल, डिबेन्चरले सामान्यतया अन्य निश्चित आय साधन जस्तै फिक्स्ड डिपोजिटहरूभन्दा उच्च प्रतिफल प्रदान गर्छ। यो अहिलेको केसमा मात्रै लागू हुन्छ। अस्ति 2-3 महिना अगाडिसम्म 12% ब्याङ्कहरूले फिक्स्ड डिपोजिटमा दिँदै थिए, तर अब भनेको अहिले महालक्ष्मी डिबेन्चर 11% जारी भइरहेको छ। तपाईँले मेरो सेयरबाट एप्लाई गर्न सक्नुहुन्छ, कम्तीमा 25,000को 25 किता, र यसमा चाहिँ 11% ब्याजदर 10 वर्षसम्म फिक्स हुन्छ। मानिलिउँ 2 वर्ष पछाडि चाहिँ फिक्स डिपोजिटकै ब्याजदर पनि घटेर 6-7% आयो अरे, जस्तो केही 2 वर्ष जति अगाडि आएको थियो 8% मात्रै दिन्थ्यो फिक्स डिपोजिटमा ब्याज। तर डिबेन्चरमा लगानी गरिएकोले 2089 सालसम्म चाहिँ 11%कै ब्याजदर आउने भयो। अर्को फाइदा के छ भने विविधीकरण। तपाईँको पोर्टफोलियोमा निश्चित आय धितोहरू फिक्स्ड इन्कम एसेट्स भन्छ र यसले चाहिँ डाइभर्सिफाई गर्ने एउटा अवसर दिन्छ। भन्नुको मतलब के हो भने तपाईँले एकदमै धेरै चाहिँ पोर्टफोलियो बनाउनु भयो, लगानी गरेर स्टकबाट काहीँबाट घर जग्गा बिक्री गरेर एउटा तपाईँको 1 करोड रुपियाँ मानिलियो तपाईँले जम्मा गर्नुभयो। अब तपाईँलाई पैसा कमाउनुभन्दा ठुलो कुरो त्यसको संरक्षण गर्नु हो र त्यसले चाहिँ बढीभन्दा बढी फाइदा कसरी दिन्छ तपाईँलाई, बढीभन्दा बढी प्रतिफल कहाँबाट आउँछ र जोखिम पनि नहुने। यसले गर्दा तपाईँले त्यसलाई एकै ठाउँमा राख्नुभन्दा बाँड्नु पर्ने हुन्छ। अलिकति पैसा फिक्स्ड डिपोजिटमा, अलिकति फेरि लगानीमा र अलिकति डिबेन्चरमा राख्नुभयो भने सबैतिरबाट तपाईँको लगानी डुब्ने खतरा चाहिँ कम हुन जाउँछ। कम जोखिम अरू इक्विटी भन्दा भनेको सेयर किन्दा भन्दा, जस्तो कुनै ब्याङ्कको महालक्ष्मी ब्याङ्क विकास ब्याङ्ककै तपाईँले सेयर किन्नु र महालक्ष्मी विकास ब्याङ्कको डिबेन्चर किन्नुमा मानिलिउँ कुनै समयमा महालक्ष्मी विकास ब्याङ्क पाट पल्टिएछ भने सुरुमा डिबेन्चर धनीहरूलाई उनीहरूको फिर्ता गर्नुपर्छ डिबेन्चर रकम, त्यसपछि बचतकर्ताहरूको प्रति बचत खाता कति छ त्यो फिर्ता गर्ने हुन्छ, अनि मात्रै स्टक होल्डरहरूलाई चाहिँ सेयर सदस्यहरूलाई त्यसपछि उब्रेको मात्रै रकम फिर्ता आउँछ। लिक्विडेसनको अवस्था भनेको कम्पनी टाट पल्टिएर सबै सम्पत्ति चाहिँ तरलीकरण गरेको अवस्थामा। कर लाभहरू, केही प्रकारको डिबेन्चरले चाहिँ अब ट्याक्स बेनिफिट्स भन्छ, तपाईँले 5% मात्रै कर तिर्दा हुन्छ ब्याजमा, जस्तै करमुक्त ब्याज आम्दानी पनि दिन सक्ने हुन्छ त्यो डिबेन्चरको साइज अनुसार र देशको नियम अनुसार। तरलता, लगानीकर्तालाई तरलता उपलब्ध गराउँदै सेयर बजारमा ऋणपत्रहरू सजिलैसँग किन्न र बिक्री गर्न सकिन्छ। यो पनि एकदमै इम्पोर्टेन्ट हो। तपाईँले फिक्स्ड डिपोजिटमा पैसा त हाल्नुभयो 3 महिनाको लागि, तपाईँलाई पैसा भोलिपल्ट तुरुन्तै चाहियो, एक हप्ता पछाडि तुरुन्तै चाहियो।
डिभेन्चर छ भने तपाईँले बजार मूल्य जे छ त्यसमा घटेर अलिकति केही घाटैमा भए पनि बेच्न सक्नुहुन्छ, तर फिक्स्ड डिपोजिट भयो भने त्यो पैसा झिक्न मिल्दैन। तपाईँले ब्याङ्कमा कागजी प्रक्रियाहरू अपनाउँदा पनि निकै जेल लाग्छ, झन्झटिलो हुन्छ। फिक्स्ड डिपोजिटमै राखेर फेरि ऋण लिँदा पनि 2% प्रिमियम थप्नुपर्ने हुन्छ। तर सेयर बजारमा बिक्री गर्दाखेरि त्यो सजिलै तरलता उपलब्ध हुन सक्छ। दीर्घकालीन लगानी, अब अन्य आयका साधनभन्दा डिभेन्चरको परिपक्वता अवधि लामो हुन्छ। जस्तो कि हाम्रो 10 वर्षे डिभेन्चरहरू अहिले नेपाली बजारमा धेरै छन्। 10 वर्षको अवधिसम्म तपाईँले केही पनि नगरी एकपटक लगानी गरेपछि ढुक्कका साथ त्यसलाई छोडिदिँदा हुन्छ, अरू कुरामा ध्यान दिन सक्नुहुन्छ तपाईँले। त्यसैले यो दीर्घकालीन लगानीको लागि पनि उपयुक्त हुन्छ। र पुँजीको मूल्याङ्कन भनेको अहिले अब 1000 रुपियाँ अङ्कित दरको डिभेन्चर भविष्यमा यदि ब्याज दर 4-5 प्रतिशतमा घटेछ भने तिनीहरूको त माग बढ्छ एकदमै। 11% ब्याज जसले दिइरहेको छ डिभेन्चर, तिनीहरूको माग बढेर उनीहरूको अङ्कित मूल्यभन्दा बढीमा 1100 1200मा बेच्ने सम्भावना पनि बढी हुन्छ। त्यसरी पुँजी वृद्धिको सम्भावना पनि प्रदान गर्छ। यस्तै यस्तै फाइदा भएकाले हामीले फिक्स्ड डिपोजिटमा मात्र नराखेर पैसा डिभेन्चरमा पनि लगानी गर्न सक्छौँ। डिभेन्चर सम्बन्धी केही यहाँहरूको जिज्ञासाहरू भए कमेन्ट गर्न सक्नुहुन्छ। समग्रमा डिभेन्चरमा लगानी गर्दा नियमित आम्दानी गर्न, जोखिम व्यवस्थापन कम गर्न र पोर्टफोलियो विविधीकरण गर्नका लागि एकदम महत्त्वपूर्ण तरिका हुन सक्छ। अन्य यस्तै यस्तै भिडियो लिएर फेरि भेटौँला। हस्त, धन्यवाद।